सबै साथीहरूलाई हार्दिक स्वागत गर्दछु। ल सुरु गरौँ है त। आज पनि फटाफट क्लासलाई अगाडि बढौँ। आज भने शिक्षाका क्वेसनहरू मात्रै छन्, मात्रै शिक्षाका क्वेसनहरू हेर्छौँ हामी। ल सुरु गरौँ। राष्ट्रिय शिक्षा नीति 2076 अनुसार पाठ्यक्रमको प्रभावकारी कार्यान्वयन कसले गर्छ भनेको छ। ल यो राष्ट्रिय शिक्षा नीति 76 को निर्माण भइसके पछाडि चाहिँ यो पाठ्यक्रमको प्रभावकारी कार्यान्वयन कसले गर्छ भनेको छ। सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय तह अनि विद्यालय। ल लेखौँ त, जतिजना हुनुहुन्छ फटाफट सबले लेखौँ। अब यो पाठ्यक्रमको प्रभावकारी कार्यान्वयन गर्ने भनेको नै विद्यालयले हो होइन, अरू चाहिँ गर्ने गर है भन्ने मात्र हो। पाठ्यक्रम कार्यान्वयन गर्ने भनेको चाहिँ विद्यालयकै काम त भयो नि होइन। ल डी है त। ल दुईलाई हेरौँ त। बालमैत्री विद्यालय राष्ट्रिय प्रारूप 67 अनुसार बालबालिकाको घर र विद्यालयको दूरी न्यूनतम कति हुनुपर्छ भनेर भनेको छ। ल कति दूरीमा हुनुपर्छ न्यूनतम चाहिँ, अधिकतम अपेक्षित भन्दा पनि यसले न्यूनतम चाहिँ कति हुनुपर्छ भनेर भनेको छ। ल लेखौँ, सबैले लेखौँ, सबैले लाइक गरौँ, सेयर गरौँ, कमेन्ट गरौँ। ल 15 मिनट 1 किमी भनेको छ, 15 मिनट 2 किमी भनेको छ, 30 मिनट 1 किमी भन्यो अनि 30 मिनट 2 किमी भनेर भनेको छ। ल कति चाहिँ हुनुपर्छ त न्यूनतम चाहिँ त्यति दूरीमा चाहिँ विद्यालय हुनैपर्छ भनेर भनेको छ बालमैत्री विद्यालयले। 2 नम्बरमा हो है त। 2 नम्बरको सही आन्सर के हो त? 30 मिनट अथवा 2 किमीसम्मको हुनु पर्यो भनेर भनेको छ। 2 पछाडि 3 नम्बरमा आउँ। ल 3 नम्बरलाई हेरौँ। राष्ट्रिय शिक्षा नीति 2076 अनुसार डटडटलाई शिक्षा प्रणालीको अभिन्न अङ्गको रूपमा एकीकृत गर्ने नीति लिएको छ भनेको छ। निरन्तर विद्यार्थी मूल्याङ्कन, सूचना सञ्चार प्रविधि, बालमैत्री सिकाइ प्रक्रिया अनि माथिका सबै भनेर भन्छ यसले। ल 3 नम्बर हेरौँ त। केलाई चाहिँ अभिन्न अङ्गलाई चाहिँ शिक्षा प्रणालीको अभिन्न अङ्गको रूपमा भनेर भनेको छ। राष्ट्रिय शिक्षा नीति 76 अनुसार डटडटलाई शिक्षा प्रणालीको अभिन्न अङ्गको रूपमा एकीकृत गर्ने नीति लिएको छ भनेको छ। निरन्तर विद्यार्थी मूल्याङ्कन, सूचना सञ्चार प्रविधि, बालमैत्री सिकाइ प्रक्रिया अनि माथिका सबै भन्छ। ल लेखौँ त। अब यो चाहिँ साथीहरू यो के हो भने सूचना सञ्चार प्रविधिलाई चाहिँ अभिन्न अङ्गको रूपमा एकीकृत गर्ने नीति लिएको छ है त। ल 3 नम्बर छ। 3 नम्बर पछाडि हामी 4 नम्बरमा आउँ। नेपालमा सरकारी कागजात धुल्याउने निर्देशिका कहिले जारी भएको हो भनेको छ। ल 2022 अनि 2027, 2028, 2029, 2027 जारी भएको थियो। ल अब भने 5 नम्बर रहेको छ। शिक्षा नीति योजना तथा कार्यक्रमहरू निर्धारणमा नेतृत्वको कम हस्तक्षेप हुने नेतृत्व कुन हो भनेको छ। निरङ्कुश नेतृत्व, प्रजातान्त्रिक नेतृत्व अनि स्वतन्त्र नेतृत्व माथिको कुनै पनि होइन भनेर भन्छ। ल शैक्षिक नीतिहरू योजनाहरू बनाउँदा अथवा कार्यक्रमहरू बनाउँदाखेरि चाहिँ नेतृत्वको चाहिँ हस्तक्षेप एकदम न्यून हुने भनौँ न, हस्तक्षेप नहुने नेतृत्व कुन हो भनेर भनेको छ। ल कुन नेतृत्वमा चाहिँ हस्तक्षेप हुँदैन? यो भनेको प्रजातान्त्रिक नेतृत्व। विद्यार्थीको प्रतिभा प्रस्फुटनका लागि शिक्षकले कुन कार्य गर्नु राम्रो मानिन्छ भनेर भनेको छ। शैक्षिक निर्देशन र परामर्श, उत्प्रेरणा प्रदान, कार्य विभाजन र मार्गदर्शन अनि माथिका सबै भनेर भने। ल हेरौँ। ल शैक्षिक निर्देशन र परामर्श अनि उत्प्रेरणा, कार्य विभाजन र मार्गदर्शन अनि माथिका सबै है त। ल अब भने कस्तो अवस्थामा बहुकक्षा शिक्षण गर्न सकिन्छ भनेर भनेको छ। ल विद्यार्थी सङ्ख्या कम हुँदा प्रयोग गरिने, भौतिक सुविधा कम भए पनि सिकाइ सहजीकरण गर्न सकिने, शिक्षकको सङ्ख्या कम हुँदा प्रयोग गर्न सकिने, माथिका सबै भनेर भनेको छ। ल बहुकक्षा चाहिँ कस्तो अवस्थामा प्रयोग गर्न सकिन्छ? ल विद्यार्थीको सङ्ख्या कम हुँदा पनि गर्न सकिने भयो, भौतिक सुख सुविधा कम भएको अवस्थामा पनि एउटै कोठामा राखेर पनि गर्न सकिने भयो, शिक्षकको सङ्ख्या कम हुँदा पनि गर्न सकिने भयो होइन। ल मध्यकालीन योजना अन्तर्गत कुन पर्दछ भनेको छ। पञ्चवर्षीय योजना, विद्यालय सुधार योजना, एसआइपी, गाउँ जिल्ला शिक्षा योजना अनि माथिका सबै भनेको छ। ल मध्यकालीन योजना अन्तर्गत कुन पर्दछ भनेर भनेको छ यसले। अब सबै हो यो पनि। ल मध्यकालीन योजना के हो त? माथिका सबै हुने त। 8 को घ नम्बर, 8 पछाडि 9 नम्बर आउँ। ल 9 नम्बर सजिलो छ।
यी पनि सबै होलान् सङ्गीताजी एकदम। दैनिक पाठ्ययोजना कसले निर्माण गर्छ भनेर भनेको छ। ल विवेक प्रधानाध्यापक, विषय शिक्षक, विद्यालय। ल 9 नम्बर सही आन्सरतर्फ आम सबैजना। ल 9 नम्बरको के हो त? फटाफट फटाफट। दैनिक पाठ्ययोजनाको निर्माण भनेको विषय शिक्षकले गर्ने भए। 10मा आउँ। विद्यार्थीको रुचि, इच्छा, आवश्यकता, उमेर अथवा बाल मनोविज्ञानलाई ध्यान दिई अवलोकन योग्य र मापन योग्य रूपमा निर्माण गरिने उद्देश्य कस्ता उद्देश्यभित्र पर्छन् भनेर भनेको छ। विशिष्ट उद्देश्य, सामान्य उद्देश्य, साधारण उद्देश्य, कुनै पनि होइन। ल विद्यार्थीको रुचि, इच्छा, आवश्यकता, उमेर र बाल मनोविज्ञानलाई ध्यान दिई अवलोकन योग्य र मापन योग्य रूपमा निर्माण गरिएका योजनाहरू चाहिँ कस्ता योजना हुन् त भनेर भनेको छ यसले। सबैले एकपल्ट लाइक गर्नु, सेयर गर्नु, कमेन्ट गर्नु। ल सेयर एकपल्ट सबैले गर्नुहोस्। ल यो भनेको चाहिँ अविशिष्ट उद्देश्य होइन, अवलोकन योग्य मापन योग्य हुने भने चाहिँ विशिष्ट उद्देश्य होइन त, हो नि, किन नहुनु, के लेख्नु भयो त? ल 11 नम्बरमा आउँ। पाठ्यक्रमले निर्धारण गरेका उद्देश्य पुरा गर्न विषयवस्तु छनौट गर्दा कुन पक्षलाई मुख्य आधार बनाउनु पर्छ भनेको छ। पाठ्यक्रमले निर्धारण गरेका उद्देश्य पुरा गर्न विषयवस्तु छनौट गर्दाखेरि चाहिँ केलाई ख्याल गर्ने हो भनेर भन्यो। वैधता र महत्त्वको आधार, रुचि उपयोगिता सिक्न सक्ने क्षमताको आधार, सामाजिक वास्तविकतासँगको समरूपताको आधार, अनि माथिका सबै भनेर भन्यो त यसले। ल लेखौँ त। ल अब यो विषयवस्तु छनौट गर्दाखेरि पनि अब वैधता महत्त्व पनि हेर्नु पर्यो, रुचि उत्सुकता सिक्न सक्ने क्षमता पनि हेर्नु पर्यो, सामाजिक वास्तविकताको समरूपता भइहाल्यो, माथिका सबै रहेको छ। 11, 11 पछाडि 12मा आउँ। स्थानीय तहको पाठ्यक्रम विकास, निर्माण र कार्यान्वयनका सन्दर्भमा देखा परेको चुनौती कुन हो भनेको छ। भौगोलिक, सांस्कृतिक, सामाजिक विविधतालाई सम्बोधन गर्न, स्थानीय पाठ्यक्रम विकास र कार्यान्वयनमा संयन्त्र तथा प्रक्रियालाई स्थापित गर्न, स्थानीय पाठ्यक्रमलाई पाठ्यक्रम निर्माण र कार्यान्वयन जिम्मेवारी बनाउन, अनि माथिका सबै भनेर भन्नु त यसले। ल हेरौँ त एकपल्ट चुनौ। ल अब भने सही आन्सर घ नम्बर रहेको छ। 13मा आउँ। अब पाठ्यक्रम र पाठ्यपुस्तकको विकास तथा वितरण निर्देशिका 2076 अनुसार पाठ्यक्रम विकासको थप आधार कुन हो भनेर भनेको छ। प्रयोगकर्ता र सरकारवालाको समेत प्राप्त राय र सुझाव र प्रतिक्रिया, राष्ट्रिय स्तरमा गठन भएका शिक्षा आयोग, समिति, कार्यदल आदिका सिफारिस तथा शैक्षिक योजना, मानव संसाधन विकाससँग सम्बन्धित विविध क्षेत्रबाट प्राप्त माग र सुझाव, अनि माथिका सबै भन्छ। ल एकपल्ट क्वेसन पनि हेरौँ, अप्सन पनि हेरौँ। पाठ्यक्रम विकासको थप आधारहरू माथिका सबै हुन्। ल 14लाई हेरौँ। बेन्जामिन एस ब्लुमको शैक्षिक उद्देश्यको वर्गीकरणमा तलको मध्ये कुन भनाइ ठिक छ भनेर भनेको छ। तल्लो तहको सिकाइ माथिल्लो तहको सिकाइभन्दा सरल हुन्छ, माथिल्लो तहको सिकाइ तल्लो तहको सिकाइभन्दा जटिल हुन्छ, तल्लो तहको सिकाइ माथिल्लो तहको सिकाइभन्दा जटिल हुन्छ, क र ख दुवै ठिक छन् भनेको छ। एकपल्ट हेरौँ त यो ब्लुमको शैक्षिक उद्देश्यको वर्गीकरण तलको मध्ये कुन भनाइ ठिक छ भनेर भनेको छ। ल बेन्जामिन ब्लुमको शैक्षिक उद्देश्यको वर्गीकरण तलको मध्ये कुन भनाइ ठिक छ भनेर भनेको छ। अब तल्लो तहको सिकाइ माथिल्लो तहको सिकाइभन्दा सरल हुन्छ नै, माथिल्लो तहको सिकाइ तल्लो तहको सिकाइभन्दा जटिल हुन्छ नै होइन, क र ख दुवै ठिक छन् है त। ल 14को डी रहेको छ। 14 पछाडि 15 नम्बरमा आउँ। आशातीत सिकाइ उपलब्धिको क्रमबद्ध रूप पाठ्यक्रम हो, यो भनाइ कसको भनेको छ? Johnson, Seller, Alexander, NESP 2028, NEC 2049 भनेर भन्यो। ल आशातीत सिकाइ उपलब्धिको क्रमबद्ध रूप चाहिँ पाठ्यक्रम हो अरे, यो भनाइ कसको भनेको छ? 15 नम्बरमा आउँ साथीहरू सबैजना। ल आशातीत सिकाइ उपलब्धिको क्रमबद्ध रूप पाठ्यक्रम हो यो भनाइ भनेको छ। ल यो भनाइ कसको हो त? यो जोन्सनको है त। ल 15 पछाडि 16मा आउँ। ल Edgar Dale cone of learning 1960 तत्काल प्रयोगमा ल्याए तथा अरूलाई सिकाइमा कति प्रतिशत सिकाइ हुन्छ भनेको छ। ल यो एडगर डेल कोनको जुन पिरामिड रहेको छ यो पिरामिड अनुसार चाहिँ तत्काल प्रयोगमा ल्याएर अरूलाई सिकाइमा कति प्रतिशत सिकाइ हुन्छ भनेको छ। 30%, 50%, 75%, 90%। ल अरूलाई सिकाउँदा कति प्रतिशत सिकाइ हुन्छ? ल अब यस्तो हुँदाखेरि चाहिँ कति पर्सेन्ट सिकाइ हुन्छ त? 90% सिकाइ हुन्छ है त।
नियम, सूत्र तथा सिद्धान्तबाट क्रमशः उदाहरण, प्रयोग र अभ्यासतर्फ निर्देशित विधिको रूपमा कुनलाई चिनिन्छ भनेको छ। नियम, सूत्र, सिद्धान्तबाट क्रमशः उदाहरण, प्रयोग र अभ्यासतर्फ निर्देशित विधिका रूपमा कुन चिनिन्छ भनेर भन्यो। निगमन विधि, आगमन विधि, प्रत्यक्ष विधि, परियोजना विधि। यो सबैले मिलाउने क्वेसन हो। 17को लेखौँ त एकपटक सबैले, खै त ल 17को फटाफट सबैले लेखौँ, ठिक छ। निगमन विधि। 18मा हो। किन्डरगार्टन विधिका प्रवर्तक कसलाई मानिन्छ भनेर भनेको छ। फ्रोबेल, किलप्याट्रिक, जोन डिबे अनि विलियम वुन्ट। ल किन्डरगार्टन विधि फ्रोबेलको है त। ल कुनै पनि विषयवस्तुको परिभाषा, कारण र उदाहरण तथा छोटो उत्तर दिने प्रश्न कस्ता प्रकारका प्रश्न हुन् को रूपमा लिन्छ भनेको छ। वस्तुगत, छोटो उत्तर आउने, लामो उत्तर आउने, विषयगत प्रश्न। ल यसको सही आन्सर के हो त? ल छोटो उत्तर आउने प्रश्न। ल 19 सँगै 20 नम्बरमा आउँ। पूर्व निर्धारित मानकका आधारमा विद्यार्थीहरूको तह र श्रेणी छुट्याउने प्रक्रिया के हो भनेको छ। ग्रेडिङ, स्तरीकरण अनि अकनीकरण, कुनै पनि होइन भनेर भन्छ। ल पूर्व निर्धारित मानकको आधारमा चाहिँ पूर्व निर्धारित मानक ल पूर्व निर्धारित मानकको आधारमा चाहिँ श्रेणीमा छुट्याउनु भनेर चाहिँ ग्रेडिङ गर्नुभयो। निरन्तर विद्यार्थी मूल्याङ्कन प्रणालीलाई सर्वप्रथम परीक्षण गरेको जिल्ला कुन हो भनेको छ। ल कुन जिल्लामा परीक्षण गरेको छ त यो निरन्तर विद्यार्थी मूल्याङ्कन? ल 21मा सर्वप्रथम विद्यार्थी मूल्याङ्कनलाई परीक्षण गरेको जिल्ला कञ्चनपुर रहेको छ। 21 पछाडि 22मा हो। ल 22ले भन्छ निर्माणात्मक मूल्याङ्कनको मुख्य उद्देश्य के हो भनेर भनेको छ। ल विद्यार्थीको सिकाइ उपलब्धिमा सुधार गर्नु, उत्तीर्ण अनुत्तीर्ण छुट्याउनु, भर्ना लिने आधार तयार गर्नु, श्रेणी निर्धारण गर्नु। निर्माणात्मक मूल्याङ्कनको मुख्य उद्देश्य के हो भनेर भनेको छ। निर्माणात्मक मूल्याङ्कनको मुख्य उद्देश्य के लेख्नुभयो? ल निर्माणात्मक मूल्याङ्कनको उद्देश्य के हो त? विद्यार्थीको सिकाइ उपलब्धिमा सुधार है त। विद्यार्थीको अब निर्माणात्मक मूल्याङ्कनको काम नै त्यही हो, सुधार गर्नु, सुधारसँग नजिक। ल 23 नम्बरलाई हेरौँ। कार्यमूलक अनुसन्धानको विशेषता कुन होइन भनेर भनेको छ। ल चक्रिय प्रणाली, व्यवहारिक खोज, लचिलो कार्य, रेखीय प्रक्रिया भनेर भनौँ। कसो हो त? कुन चाहिँ होइन? कार्यमूलक अनुसन्धानको विशेषता कुन चाहिँ होइन? ल ठिक छ, यो रेखीय प्रक्रिया होइन है, चक्रिय प्रक्रिया हो। रेखीय प्रक्रिया, चक्रिय रेखीय एकै ठाउँमा हुने कुरा पनि भएन होइन। यो चक्रिय प्रक्रिया हो, रेखीय होइन। ल 24 पनि एकदम सजिलो छ, सजिलो छ त। लु त मिलाउँ त सजिलोलाई। कार्यमूलक अनुसन्धानको चरणमध्ये अन्तिम चरण भनेको छ। यो त साथीहरूले आँखा झिमिक नगर्दै मिलाउनुहुन्छ। कार्यमूलक को अन्तिम चरण भनेको प्रतिबिम्बन 24 25मा हो। तलको मध्ये सामान्यकरणको गुण नहुने अनुसन्धान कुन हो भनेको छ। घटना अध्ययन, कार्यमूलक अनुसन्धान, आधारभूत अनुसन्धान, कार्यमूलक अनुसन्धान, प्रायोगिक अनुसन्धान। यो सामान्यकरणको गुण नभएको भनेको चाहिँ कुनमा हो त? कार्यमूलक अनुसन्धानमा सामान्यकरणको गुण छुँदैन है त। 25को ग रहेको थियो, 26मा हो। कार्यमूलक अनुसन्धानको सबैभन्दा उत्तम साधन भनेर भनेको छ। ल हेरौँ त, पत्र पत्रिका, शिक्षक डायरी, अभिलेख, अन्तर्वार्ता। कार्यमूलक अनुसन्धानको सबैभन्दा राम्रो तरिका, सबैभन्दा उत्तम तरिका कुन हो त भनेर भनेको छ यसले। ल बेस्ट तरिका हो अन्तर्वार्ता। ल 27, कार्यमूलक अनुसन्धानलाई सर्वप्रथम शिक्षा क्षेत्रमा प्रयोग गर्ने व्यक्ति भनेर भनेको छ। अब पनि यो पनि मिलाउँ त ल सबैजनाले।
ल स्टेनहाउस, लरेन स्टानहाउस भन्ने मान्छेले प्रयोग गरेका हुने त। अब यसको प्रतिपादन गर्ने व्यक्ति चाहिँ कुर्ट लेभिन हुन्। यसलाई शिक्षा क्षेत्रमा प्रयोगमा ल्याउने व्यक्ति चाहिँ स्ट्यान लरेन हाउस है त। 28मा हो। ल 28 कम्प्युटरसँग सम्बन्धित भयो। अल्ट्रासाउन्ड अथवा इसिजी गर्ने मेसिनहरूको लाई कम्प्युटरको कुन प्रकार अन्तर्गत राख्न सकिन्छ भनेको छ। एनालग, डिजिटल, हाइब्रिड, माथिका सबै भनेर भन्यो। ल ल अब यो अल्ट्रासाउन्ड इसिजी कम्प्युटरको कुन प्रकार हो भनेर भनेको छ यसले। ल 28 नम्बर रहेको छ। यो भनेको कुन कम्प्युटर हो त? यो भनेको हाइब्रिड कम्प्युटर है त। ल 28 को ग रहेको छ। 28 पछि 29मा आउँ। विद्यालय स्तरीय तथ्याङ्क दिवस कहिले मनाइन्छ भनेको छ। वैशाख 1, वैशाख 7 गते, जेठ 1 गते अनि जेठ 7 गते भनेर भन्यो। ल कहिले मनाइन्छ त यो विद्यालय स्तरीय तथ्याङ्क, विद्यालय स्तरीय तथ्याङ्क दिवस? ल जेठ 7 गते हो खै त। ल जेठ 7 गते ठिक छ। ल 30 हुनुपर्ने, हाम्रो नम्बरिङ के भयो भने। ल नेपालको सार्वभौमिक सत्ता राजकीय सत्ता कसमा निहित रहेको छ भनेर भनेको छ। मन्त्री परिषद, राष्ट्रपति, नेपाली जनता, नेपाली नागरिक। ल सार्वभौमिकता तथा राजकीय सत्ता कसमा हो त? नेपाली जनतामा है त। ल यहाँबाट 29 30 हुनुपर्ने, एकचोटि 34 आयो कि। ल मैले यसलाई यहाँबाट कन्टिन्यू गरेँ यसलाई। आओस् न त भनेर भन्नुभयो। नम्बर यताउता भयो। ल ल 48 48लाई हेरौँ। यो पछाडिको 29 30 नम्बर हो, यो 31 नम्बरलाई हेरौँ। यो 30 नम्बर थियो। ल 31लाई हेरौँ। ल दृष्टिविहीन, बहिरा, अटिजम, बौद्धिक अपाङ्गता, सुस्त श्रवण अथवा अति अशक्त शारीरिक अपाङ्गता भएका बालबालिकालाई नियमित शैक्षिक पद्धतिको अधीनमा रहेर दिने शिक्षालाई प्रचलित कानुनले कस्तो शिक्षा भनेको छ भनेर भनेको छ। ल समावेशी शिक्षा, समाहित शिक्षा, विशेष शिक्षा अनि सामुदायिक शिक्षा। ल अब यो सबैलाई चाहिँ एउटा नियमित शैक्षिक पद्धतिको अधीनमा भनिसकेपछि यो के हो त? समावेशी शिक्षा। ल 31सँगै 32मा आउँ। शिक्षक सेवा आयोग नियमावली 2057 अनुसार शिक्षकको बढुवा गर्दा रिक्त पदमा कति प्रतिशत खुल्ला परीक्षाबाट बढुवा गरिन्छ भनेको छ। ल यो खुल्ला परीक्षाबाट कति प्रतिशत बढुवा गरिन्छ त? शिक्षक सेवा आयोग नियमावली 2057 अनुसार चाहिँ शिक्षकको बढुवा गर्दा रिक्त पदमा कति प्रतिशत खुल्लाबाट बढुवा गरिन्छ भनेको छ। 25%, 50%, 75% अनि 100%। ल अब यो 25 र 75 रहेको छ। अब 25% चाहिँ खुल्ला परीक्षा लिएर बढुवा गरिन्छ अनि 75% चाहिँ फाइल बढुवा, कहाँसम्म फारम भर्ने बढुवा हुन्छ, कहिले हुन्छ पर्खेर बसिरहने आनन्दले होइन। ल अब भने 33 नम्बरमा आउँ। स्थानीय सरकार सञ्चालन ऐन कहिलेबाट लागू भएको हो भनेको छ। ल 72 6 महिना 29 गते, 74 6 महिना 29 गते, 73 9 महिना 29 गते अनि 74 6 महिना 9 महिना 26 गते भनेर भन्यो। ल हाम्रो अहिले चलिरहेको स्थानीय सरकार सञ्चालन ऐन कहिलेबाट लागू भएको? ल 74 साल 6 महिना 29 गते, यो नभुलाउँ शिक्षा, यो डेटलाई नभुलाउँ, स्थानीय सरकार सञ्चालन ऐन लागू भएको कुरा 74 6 महिना 29 गते। ल साथीहरू यही प्रश्न सँगसँगै आजलाई भने बिदा पाउँ। तपाईँहरू पढ्दै गर्नुहोला, पढ्न नछोड्नुहोला। ल विज्ञापन खुल्ने दिनहरू आइसकिहाले।